यो चाहिँ बन्द भएको गोरखाली टायर उद्योगभित्र म छु। यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट छ। नेपालको भाग्य चेन्ज गर्ने यो उद्योग जसरी राजनीतिक दलहरूले बन्द गरे र अहिले यो अवस्थामा लिए, जस कारणले गर्दाखेरि थुप्रै हाम्रो रोजगारी यहाँबाट मासियो। हेर्नु त यस्तो छ हालत। यो पुरै मेसिनहरू रबर बनाउने, हाम्रो टायर बनाउने मेसिनहरू हुन् सब। अब यिनी त बिग्रिसक्यो होलान्। यहाँ यो कच्चा पदार्थ यहीँनिर छ अझै पनि। ल हेर्नु त, यो टायर बनाउनको लागि कच्चा पदार्थ यहीँ छ। यो गोरखकाली टायर बेच्ने मान्छेहरू त्यो छानबिन हुनुपर्छ। अनि नयाँ सरकारले यसलाई जसरी हुन्छ पुनर्निर्माण गर्नतिर लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। धेरै कुराहरू तपाईँले हेर्नुभयो, यो हेर्दा रुन्छ, यहाँनिर हेर्दा मनै रुन्छ। यहाँनिर एउटा राम्रो कुरा लेखेको छ कि नेपाल र नेपालीको भाग्य निर्माताहरू कोही होइन, हामी नेपाली नै हौँ भनेर लेखिएको छ। अनि यहाँ हेर्नु त, ल हेर्नु, यो चाहिँ मेन उद्योग हो। ल यहाँ चाहिँ जान अलि बन्दैन। यस्तो हालतमा हरिकङ्गाल बनाएर अरबौँ, यो त सायद कति अरबको हो, यस्तो गराएर छोडिदिएका छन्। पापै लाग्छ हौ तिनीहरूलाई त यार। छ्या, के भन्नु के गर्नु, यस्तै छ। अबको सरकारमा को को छन्, यहाँ गोर्खाबाट सुदन गुरुङ अर्को को हुनुहुन्छ, उहाँहरूले आवाज उठाउनु अनि यसलाई चाहिँ हामी पुनर्निर्माण गरौँ। एउटा महावीर पुनले त किताब बेचेर एउटा अर्को कृषि औजार कारखाना सञ्चालन गर्न सकिन्छ भने राज्यले नै यसलाई लगानी गर्ने, अब विदेशतिरबाट कसरी हुन्छ फन्डिङ जम्मा गरेर भए पनि यसलाई फेरि सञ्चालनमा ल्याउनै पर्छ। त्यसको हामी तीव्र आकाङ्क्षामा छौँ। बाँकी यस्तै हरिबिजोग छ यहाँ त। गोरखकाली टायर हो, गोरखकाली टायर उद्योग, त्यो भित्र चाहिँ हामी छौँ। यहाँ चाहिँ भिडियोहरू खिच्न त्यस्तो दिँदैन। यहाँ यो हाम्रो नेताहरूले हाम्रो गोर्खाली टायर उद्योग बेचेर खाएपछि अहिले यो पुरै भग्नावशेष अवस्थामा छ। यहाँ हेर्दा तपाईँ हाम्रो रगत उम्लेर आउँछ। यो त्यस्तो बदनाम काम गरेका छन् यिनीहरूले। एकदमै धेरै मन दुख्छ यो हेर्दा। गोर्खा आएको बेला यो तपाईँ सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर फेरि यो उद्योगलाई पुनः सञ्चालन गरेर हाम्रो नेपालमा हाम्रै घरभित्र बनेको टायर त्यस्तो गाडीमा हामी गुड्न पाउनुपर्छ। त्यसको लागि पनि हामी सबैले दबाब दिउँ। यो कारखाना छिटोभन्दा छिटो सञ्चालनमा आउनु पर्यो र पुनः हामीले हाम्रै देशमा बनेको टायरमा चढ्नु पर्यो। त्यो चाहिँ हाम्रो मान्यता हो। राजाहरूलाई यिनले यति बदनाम गरिरहेछन् कि राजाले के गरेका थिए भन्ने कुरा यहाँ पुरा छ कि। हेर्नु त, यो महेन्द्रले बनाएको भनेको धेरै अगाडि बनेको हो। यो अति सुन्दर छ। त्यहाँनिर नेपालको पहिलो टायर पनि यो मन्दिरभित्र राखिएको छ सुरक्षित नै। यस्तो यावत कुराहरू हेर्नको लागि तपाईँहरू यहाँ आउनुहोला। हामी नागरिकहरू लाटा भएर चाहिँ यो मान्छेहरूले, नेताहरूले बेकुफ बनाइरहेको छ हामीलाई। नेपालीहरू धेरै सोझा। यहाँ हेर्नु त, यो कुन देशको सहयोगमा बनेको हो। ओह, हेर्नु यो सबै भवनहरू यो त उद्योगै हो होइन। यहाँबाट यता, उताबाट यता, कता कता पार्सल हुनेछ। यो पानी ट्याङ्की यति विशाल छ, हेर्नु त माथि यस्तै छ। यहाँ पुरै भग्नावशेष छ।